गाइज अब चाहिँ हामी यहाँ सुकियादेखि मेमतर्फ जाँदैछौँ हामी तिनजना तल घरमा है। र बिचमा तपाईँहरूलाई केही झलकहरू देखाउने छु गाइज, हेर्दै गर्नुहोस्।
भिजाउन आँट्यो हामीलाई चाहिँ।
र अब हामी यहाँदेखि पैदल हिँडेर ओह्रालो जाँदैछौँ है गाइज सुकियादेखि।
Bye bye.
ल अब लागि
के हो जुत्ता?
अन्त भाइ कहाँ गएको तपाईँ?
म
कहाँ जानुभएको? मेम जानुभएको? ए घर जानुभएको?
घर गएको घर कि, तर यहाँ भिजेर भिज्छ जस्तो लागिरहेको छ ब्यागहरू चाहिँ।
अच्छा, भिज्दैन हो, के भिज्थ्यो, भिज्दाखेरि भइहाल्छ नि।
हाम्रो चाहिँ झोलाहरू छ नि त, ड्रेसहरू छ नि त यहाँ चाहिँ अब बिहाको, त्यो भएर चाहिँ भिज्छ जस्तो लागिरहेको छ।
ए हो, अच्छा अच्छा हो। ए नभिज्नु पर्ने, मलाई त भिज्छ जस्तो लागेको छैन त गाइस।
अब कुन चाहिँ बाटो छिटो हो? यता रामजीको बाटो छिटो कि
रामजीको बाटो त कहाँ तल गएर उकालो आउनुपर्छ फेरि। र गाइस अहिले हामी गुम्बा लाइन आइपुग्यौँ।
आइपुग्यो।
र गाइस अहिले चाहिँ हामी चुरखानी तेर्सोमा आइपुगिसकेको छौँ गाइस।
र गाइस हामी चाहिँ पेट्रोल पम्पमा आइपुग्न आँट्यो। अब पेट्रोल पम्पदेखि चाहिँ अलिकति माथि गएर चाहिँ यस्तो गएर चाहिँ ओह्रालो लाग्नुपर्छ सर्टकट
कुन साइड हो त्यो? दाहिने देब्रे?
Left side
left side, यानि कि देब्रे।
हामी चाहिँ हो। त्यो भएर चाहिँ लेफ्ट साइड गएर त्यहाँबाट फेरि लेफ्ट यस्तो पसेर फेरि लेफ्टै लिनुपर्छ, त्यहाँदेखि चाहिँ सर्टकट छ।
अलिक अगाडि गएर चौथारा छ त्यहाँनिर, चौथारादेखि ओह्रालो छ, सर्टकट लिनेछौँ गाइज।
त्यहाँबाट फेरि तल उयो के पो हावा घर पुगेर पनि नक्कले डाँडा पुगेर पनि देब्रे नै जानुपर्छ।
फेरि देब्रे नै लिन्छौँ हामी। ल बिचबिचमा म देखाउँदै गर्छु तपाईँहरूलाई केही झलक, हेर्दै गर्नुहोस् गाइज। पेट्रोल पम्प अगाडि पुगिसकेको छौँ गाइज हामी। यहाँदेखि ओह्रालो जानुभयो भने माझधरा पुग्न सक्नुहुन्छ गाइज।
हामी यहाँदेखि चाहिँ हाम्रो स्कुल पनि जान्छ हो।
र यहाँ हाम्रो भाइहरूको स्कुल जान्छ म्याक्नोभेलपट्टि। र यो सिधा बिचको बाटो चाहिँ दार्जिलिङतर्फ जान्छ है गाइज। र अहिले हेर्नुहोस् यहाँको मौसम चाहिँ यतिको छ है, पुरै मात्रामा फगी लागिराखेको छ, यो कति पनि केही देख्न सकेको छैन।
भर्खरसम्म त झन् पानी पर्दै थियो हो।
र गाइज यहाँदेखि चाहिँ अब देब्रेतर्फ जानुपर्ने छ मेम कमान। र आज चाहिँ हामी पैदलै हिँडेर जाँदैछौँ गाइज, हेर्नुहोस्। र गाइज यो तिनजना गइ हुँदैछ पैदल। र गाइज हेर यतातिर पनि यसो के हो कसो
यस मैले चाहिँ आमाको स्टारमा अन गरिदिएको नि त।
ओके नि त। र गाइज यहाँ चौथारादेखि चाहिँ ओह्रालो देब्रेतर्फ सर्टकट बाटो छ, अब त्यो सर्टकट बाटो हामी जानेछौँ गाइज, हेर्दै गर्नुहोस्। यो ओह्रालो चाहिँ यस्तो बाटो छ है गाइज।
अब चाहिँ सँगै हिँड्नु नि डर लाग्छ ओह्रालो पस्यो।
अब यो ओह्रालो चाहिँ ट्रेलको बाटो जस्तो छ, हेर्नुहोस् है गाइज।
यो चिप्लो चिप्लो भएको छ।
छौँ है गाइज यो ओह्रालो। अब चाहिँ ओह्रालो बाटो भेट्यौँ,
अब चाहिँ जङ्गलको बाटो, स्विमिङ बाटो,
अब चाहिँ जङ्गलको बाटो सोइलिङ बाटो छ। र हामी चाहिँ आज पैदलै जाँदैछौँ है ओह्रालो मेम डाँडा गाउँ, हेर्नु सक्नुहुन्छ गाइज।
अगाडिको क्यामेरा पनि देखाइदिनु।
हेर्नुहोस् है अगाडि बाटो चाहिँ यतिको छ है गाइज। यो हामी ओह्रालो हिँडेर जाने बाटो चाहिँ
जल्दी आइपुग्यो क्या लरवाली दाजु। गाइस अब हाम्रो बाटो चाहिँ यस्तो छ नि त। यो बाटो चाहिँ अब बाबा निनीहरू चाहिँ पहिला पुरै हिँड्नु भएको अरे। हामी चाहिँ अब स्टडिजले गर्दा बजारमा बसेकोले चाहिँ अब हिँड्नु हामी पनि पुरा हिँड्यो, तर बाबाहरूले जतिको चाहिँ हिँडेन
गाइज बाटो चाहिँ यस्तै छ है, दुःख सुख हाम्रो यहाँको सोलिङ बाटो।
हो। अनि लाग्छ त अब पानी त।
के भएछ गाइज?
यो बाटो त म त यहाँ चाहिँ हेभी डर लाग्छ। केही नभनी हिँडेको हेर्नु नि, पर्खिन्न यहाँ हेर्नु न, म देखाउनु न यहाँ।
ए के भन्नु?
ल गाइज, यहाँ ओह्रालो चाहिँ यसरी आउँदैछ है हाम्रो भाइ अभिषेक, श्रीमती।
चिप्लिन्छ नि त हौ।
ल ल ल ल, यस्तो छ गाइज बाटो। अब अनि त्यो आदत चाहिँ मजबुर हो नि त,
आमा त हिँड्नु सक्दैन नि त। यसो त भइहाल्छ।
त्यो अब रनर्सहरू भएर त्यस्तो भएको नि।
अनि अलिक बिस्तारै हिँड्नु।
ए हामी चाहिँ फेरि अलिकति त्यो अब यसो त्यो गरेर हिँड्ने बानी लागेको कि गाइज, त्यसले गर्दा अलिकति छिटै मात्रामा खुट्टा पहिलाहरू सरिहाल्छ नि त। बिस्तारै हिँड्दै हिँड्दा पनि अटोमेटिक जान्छ।
फर्स्ट फर्स्टमा चाहिँ गाइस हो, बाबा कुद्दा ए बाबा हिँड्दा चाहिँ आमा कुद्नु पर्थ्यो।
दाउराहरू त हो।
साउने पानी हो है गाइस यो चाहिँ।
साउने पानी नजिक आइपुग्यौँ अहिले हामी। साउने पानी आइपुग्यौँ। अब यहाँ अगाडिपट्टि यो जग्गालाई चाहिँ साउने पानी भन्छ गाइज। यहाँ चाहिँ साउनमा जहिले पनि पानी आफै निस्किने गर्छ है।
फर्किन्न, पज गर्नु न यसो भिडियोहरू कहाँ एउटै गाउँमा तलैसम्म पुग्नु
ल आऊ न, म यहाँ पर्खिन्छु। ल आऊ आऊ गाइज आऊ, के गर्ने यस्तै छ बाटो घाटो हो।
सोलिङकै बाटोमा त्यस्तो
र गाइज यो जग्गा चाहिँ साउने पानी हो है। यहाँ चाहिँ तपाईँको साउन महिनामा आफसे आप पानी उम्रिने गर्दछ। यहाँ जो ट्याङ्की पनि छ एउटा सानो है, यहाँ चाहिँ पानी आफसे आप यसरी निस्किन्छ है गाइज।
गोडाले पनि खेल्छ
र यहाँको चोखो पानी हुन्छ। यहाँ ओह्रालो चाहिँ बाटो चाहिँ यस्तो छ गाइज, ढुङ्गै ढुङ्गा भएको बाटो छ है।
ढुङ्गै ढुङ्गा। गाइस अहिले चाहिँ यतिको चाहिँ बाटो सुक्खै हो। पानी झरीमा चाहिँ अब यहाँ चाहिँ बाटोबाटै पानी बग्ने गर्छ।
साउनमा चाहिँ यो बाटैबाट पानी कुद्ने गर्छ है गाइज। र अहिले हामी सुकियादेखि यहाँ साउने पानी पार गरिसकेका छौँ गाइज।
जरा होल्ले होल्ले तल गएर चाहिँ बाटो बन्द हुने नि कस्तो हुन्थ्यो।
यहाँ चाहिँ यतिको नजराना छ है गाइज।
यो पनि हिन्दी बोल्ने भएको छैन। मैं तो अभी हेलो हेलो, म चाहिँ जाँदैछु।
बङ्गालीहरू घुम्न आउँछ होला, त आउँदैन नि है।
आउँदैन
पस गर्ने
ए हो।
हेलो गाइस, ल
ल आऊ गाइज हो।
मेरो डिस्टेन्स चाहिँ के हो कि हो कि 1.70 चाहिँ भएछ है। त्यो भएर चाहिँ
डर लाग्छ अरे।
होइन जङ्गलै जङ्गल छ के भयो भने यस्तो उस्तो भन्छ कि हाम्रो यो बाटो हेर्नु न झन्
कस्तो बाक्लो बन्छ नि।
तिनीहरूको अझै पिच बाटो छ। अम्बो के हो झाडीहरू त
अहिले चाहिँ मान्छे नहिँडेर बाटो यत्तिकै भएको रहेछ है गाइज। अहिले त्यति साह्रो मान्छे यो बाटो हिँड्दैन, प्रायः गाडीमै ओहोरदोहोर गर्ने गर्छ गाइज।
और आपको हम नीचे जाके टेक्स्ट करते हैं। और इधर हमारा पापा भर्खरभन्दा अगाडि गइहाल्नु पर्छ।
अहिले हामी यहाँ दुईवटा बाटो छ गाइज, यता दाहिने पनि छ देब्रे पनि छ र हामी चाहिँ देब्रेतर्फै लाग्नुपर्छ है गाइज।
यार त्यसरी गीत गाउनु पनि भएन नि, अनि
र अहिले चाहिँ हामी जाँदैछौँ, अब आधी उधी बाटो कभर गरिसकेको छौँ गाइज र अब आधी छ। र अहिले तल पुगेर फेरि म तपाईँहरूलाई देखाउने छु। र बिचमा केही झलकहरू यसरी नै फाटक फुटुक फाटक फुटुक ल्याइहाल्दैछु गाइज।
पर्खिन रे।
ल आउँ है साथी हो।
गाइस म अब फर्स्ट जन्मेर आउँदा चाहिँ यहाँ भएको धुप्पी चाहिँ सानो थियो अरे हो, अहिले चाहिँ यत्रो भइसकेको छ।
Distance, 2 kilometers. Time, 33 minutes, 29 seconds. Previous kilometer in, 19 minutes, 32 seconds.
19 भयो कट। 42 किलोमिटर
त्यही त रोड रन त मानिगयो है।
बाटो बनाइसक्यो।
यो गाइज बाटो चाहिँ अहिले यत्तिकै भएको रहेछ है हाम्रो गाउँ जाने बाटो। मान्छे ओहोरदोहोर नगरेर पुरै झोडीहरूले उयो भइसकेछ।
के मजाक देखेछ नपढेर डल्लै झार।
यो परियो चाहिँ यत्तिकै देख्न सक्नुहुन्छ यो जङ्गलको बाटो हिँड्दाखेरि।
र अब चाहिँ हाम्रो मेनको स्टार्टिङ हुन आँट्यो कमानको हो, होमस्टेबाट स्टार्टिङ छ, त्यही भएर भ्लगरलाई अगाडि हिँडेको।
यहाँदेखि चाहिँ अब little view a little forest homestay सुरु हुन्छ है गाइज।
little forest,
यहाँदेखि उँधो चाहिँ
लिटल फरेस्ट homestay किन देखिँदैन हौ, रेलिङहरू देख्दैछ पर
यहाँनिर हेर्नुहोस् यस्तो छ है गाइज, उकालो है गाइज, ट्याक्कै यस्तो उकालो छ गाइज।
हेरेर हिँड्यो नि फेरि त्यो एउटा भ्लग जस्तो। म चाहिँ लडिसकेको छु गाइस, नबस्ने।
यो त बाटोको ढुङ्गा ढुङ्गाले चिन्छ हामीलाई गाइज। र यो अगाडि देख्नुहुँदैछ यसमा एप्पलको रुखहरू पनि, एप्पलको बोटहरू पनि छ है गाइज।
र गाइस यहाँदेखि चाहिँ गाउँ हाम्रो सुरु हुन्छ।
कुकुरसँग डराउने आयो
लु हिँड्नु।
यहाँदेखि चाहिँ अब हाम्रो गाउँ सुरु भयो गाइस, यो ओह्रालो।
मम्मी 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 ल भने नि मैले उसको बुझ्दिनँ नि त।
र गाइस यो चाहिँ हाम्रो गाउँको स्ट्यान्ड हो। गाडी चाहिँ यहाँनिर पार्क गर्छ है गाइस।
भित्र छु है, एकैछिन आऊ है।